हेलो मित्रहरू, स्वागत छ तपाईहरुलाई you think crazy च्यानलमा। म रोहन रौनियार तपाईहरुलाई आज फेरि अब क्वेसन नम्बर हामीले 13 सम्म त गरिसकेको थियौँ हैन, जुन चाहिँ पोलराइजेसन च्याप्टरको एमसीक्यू चलिरहेको छ सिरिज। फर्स्टदेखि हेर्नु भएको छ भने तपाईहरुलाई थाहा होला। First part, second part already uploaded छ, थर्ड पार्ट हो यो। फोर्थ मैले भनेको थिएँ 500 भन्दा बढी क्वेसन हामीले गर्छौँ हैन। यो वेभ भन्ने च्याप्टरको वेभमा चारवटा च्याप्टर छ भनेर मैले भनेको थिएँ तपाईहरुलाई हैन। चारवटा च्याप्टरको हैन 100-100 भन्दा बढी बढी क्वेसन गर्छौँ हैन। सो 500 लगभग हुन जान्छ त्यो क्वेसन हैन। सो यो कपीमा सबै क्वेसनहरू छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। फर्स्ट पार्टबाट हेर्दै आउनुहोस्, तपाईहरु फ्लोमा आउनुहोस्, सबै क्वेसनहरू बुझ्नुहुन्छ हैन। हुन त बुझिराख्नु भएको पनि होला हैन तपाईहरुले। अनि यहाँ हेर्नुहोस् क्वेसन नम्बर 14बाट म छिटो छिटो तपाईहरुलाई बुझाउन प्रयास गर्छु, भिडियोलाई लामो नबनाइकन हैन। यहाँ हेर्नुहोस्, an unpolarized beam of intensity I naught falls on a Polaroids, ठिक छ। के भनेको छ यो त मैले फर्स्ट पार्टमै तपाईहरुलाई थ्योरी बुझाउँदाखेरि बुझाएको थिएँ हैन, गएर तपाईहरु हेर्नुहोस् पहिला। एन अनपोलराइज्ड बिम छ है, एउटा अनपोलराइज्ड बिम छ, ठिक छ। एउटा लाइट छ हैन, यो अनपोलराइज्ड लाइट छ हैन। म तपाईहरुलाई एउटा रफ पेपरमा बुझाइदिन्छु, हुन्छ। यहाँ हेर्नुहोस् त, यो एउटा पोलराइड, ठिक छ, एउटा यो पोलराइड छ, यहाँ चाहिँ एउटा लाइटको स्रोत छ, ठिक छ। यो लाइटको स्रोत छ, लाइट चाहिँ जहाँ पनि जान्छ हैन, यता जान्छ, जुन पनि डिरेक्सनमा जान्छ। यो गयो भने हैन, योबाट यो पोलराइड्सबाट इन्टर गर्यो, ठिक छ, फिल्टर भयो। यो चाहिँ इन्टेन्सिटी के छ, I not छ हैन। अहिले लाइटको इन्टेन्सिटी कति छ, इनिसियल इन्टेन्सिटी कति छ, I not छ। मैले के भनेको थिएँ, जब पोलराइडबाट पास भयो भने लाइटको इन्टेन्सिटी कति हुन जान्छ, I not by 2 हुन जान्छ। यो मैले बुझाएको थिएँ, याद छ तपाईहरुलाई। यो लाइटको इन्टेन्सिटी कति हुन जान्छ, I not by 2। योभन्दा यो जति पनि लाइट छ नि हैन, यो हामीले 90 यो के अरे पर्पेन्डिकुलरमा भएका मात्र लाइटहरू फिल्टर भएर यहाँ आउँछ हैन, यो पोलराइडबाट फिल्टर भएर यहाँ आउँछ। सो लाइट आधी हुन जान्छ कि यो 100% लाइट छ नि हैन, भनेपछि यहाँ 50% हुन जान्छ, बुझ्नुभयो। सो यही हाम्रो एन्सर हुन्छ साथीहरू। क्वेसनमा के सोधेको छ, एकचोटि क्वेसन पढ्नुहोस् तपाईँहरू, क्वेसन पढ्नुहोस् त सबजना, क्वेसन एकदम राम्ररी पढ्नुहोस् त, बिस्तारै क्वेसन पढ्नुहोस् त, पढ्नुहोस् त, पढ्नुहोस् त फास्ट, एकदम छिटो छिटो पढ्नुहोस्। हो, क्वेसनमा के भनेको छ ल भन्नुहोस्। An unpolarized beam of the intensity I naught falls on a Polaroids. मैले फल गराएँ, के गराएँ, फल गराएँ हैन। अनपोलराइज्ड एउटा बिमको लाइट छ, फल गराएँ, यो I not छ भने यता गयो भने के हुन्छ, I not by 2 हुन्छ। So I naught by 2 is our answer. Then emergent light, अब जो यो यसको भित्र छिरिएको इमर्जेन्ट लाइट भन्छ क्या त्यसलाई हैन, जो पास भएर आएको लाइटहरू हुन्छ नि त्यसलाई इमर्जेन्ट लाइट हुन्छ। सो इमर्जेन्ट लाइट के हुन्छ, I not by 2। यो मैले बुझाएको थिएँ फर्स्ट पार्टमै, तपाईँहरू हेर्नु भएको छैन, मलाई थाहा छ त्यो कुरा, पहिला गएर त्यसलाई हेर्नुहोस्, त्यसपछि आउनुहोस्, ठिक छ। अब जान्छौँ हामी क्वेसन नम्बर 15मा, ठिक छ। हामीसँग धेरै क्वेसन छ साथीहरू, तपाईँहरूले हैन कहीँ पनि जानु पर्दैन क्वेसन खोज्न, चाहिँ कहीँ पनि जानु पर्दैन। हरेक च्याप्टर यो वेभ भन्ने च्याप्टरबाट म 500 क्वेसन गराउँछु तपाईँहरूलाई। यो 500 क्वेसन तपाईँहरूलाई कुनै पनि इक्जामको लागि, कुनै पनि, I repeat, कुनै पनि इक्जामको लागि सफिसियन्ट हुन्छ क्या। यो 500बाट क्वेसन काट्छ ल टिचरले, ठिक छ। अब यो क्वेसन हेर्नुहोस्, अ बिम अफ लाइट, मसँग पढ्नुहोस् पहिला, पढ्नुहोस् तपाईँहरू क्वेसन पढ्नुहोस् ल, ठिक छ, पढ्नुहोस्, पढ्नुभयो, पढ्नुहोस्, पढ्नुहोस् फास्ट, पढ्नुभयो, पज गरेर पढ्नुहोस् न यार, कति चिट गर्नुहुन्छ क्या आफूलाई। ल ठिक छ, पढ्नुभयो होला हैन। A beam of a light strikes a piece of a glass. Beam एउटा लाइट छ हैन, त्यसले ग्लासको लाई स्ट्रिक गर्यो at an angle of incident 60 degree. Theta कति छ केही ध्यान नदिने, एङ्गल अफ इन्सिडेन्ट कति छ 60 डिग्री। मैले फर्मुला पनि भनेको थिएँ, याद छ कसै कसैलाई, महामन्त्र थिटा कति छ अहिले 60 डिग्री हैन, यो एङ्गल छ त्यो 60 डिग्री छ, ठिक छ। It is found that the reflected beam is completely plane polarized. त्यो पोलराइज्ड भयो अरे हैन, लाइट चाहिँ पोलराइज भयो। And reflective index of glass is what. अब हामीलाई के सोधेको छ, रिफ्लेक्टिभ इन्डेक्स। रिफ्लेक्टिभ इन्डेक्स भनेको के हो, म्यु हो, म्यु हो कि होइन? रिफ्लेक्टिभ इन्डेक्स भनेको तपाईँहरूलाई थाहा छ। यही म्युको भ्यालु कति हो सोधिरहेछ। अब हामीलाई पोलराइजेसन च्याप्टरमा तपाईँहरू इन्ट्री गरेपछि तपाईँहरूलाई एउटै कुरा के थाहा छ कि म्यु कुन फर्मुलामा छ, मलाई भन्नुहोस् त। हो, मैले के भनेको थिएँ, म्यु कुन फर्मुलामा छ, म्युको त एउटै फर्मुला छ, टेन थिटा पी, याद छ यो फर्मुला? तिनवटा फर्मुला यहाँ महामन्त्र हुन जान्छ, याद छ कुन कुन फर्मुला? एउटा यो फर्मुला भयो, एउटा चाहिँ के फर्मुला भयो अरे, IP plus R equals to 90 degree, एउटा यो फर्मुला भयो, अनि एउटा भयो I equals to I naught cos square theta. यो चाहिँ हाम्रो महामन्त्र तिनवटा फर्मुला हो। पोलराइजेसन च्याप्टर पढिराख्नु भएको छ भने यो एउटा मालस ल हैन, अर्को चाहिँ यसलाई भन्छ ब्रुस्टर्स ल हैन। यो दुईटा भनौँ न तिनवटा फर्मुला छ, तिनवटा फर्मुला याद छैन भने गएर फर्स्ट पार्ट पहिला हेरेर आउनुहोस्, त्यसपछि यहाँ इन्ट्री गर्नुहोस्, नत्र बुझ्नुहुन्न। ओके, म स्टार्ट गर्छु, ठिक छ। अब हेर्नुहोस् त, हामीसँग के को भ्यालु छ, हामीसँग थिटाको भ्यालु छ हैन, एङ्गल अफ इन्सिडेन्ट भनौँ न, एङ्गल अफ इन्सिडेन्ट अफ पोलराइजेसनको हामीसँग भ्यालु छ। ठिटा पीको भ्यालु कति छ? 60 डिग्री छ हो, यहाँ भनेको छ नि 60 डिग्री, ठिक छ। त्यसै गरी हामीलाई निकाल्नु के छ? म्यु निकाल्नु छ, इक्वल्स टु what? अब हामीलाई फर्मुला थाहा छ, tan theta P equals to mu, ठिक छ। यसको ठाउँमा भ्यालु पुट गरिदिनुहोस्, ट्यान थिटा, थिटाको ठाउँमा कति छ? 60 डिग्री छ, इक्वल्स टु म्यु। ट्यान 60 भनेको कति हो? रुट अन्डर 3 हो। So finished, root under 3 is our answer, होइन? Root under 3 is our answer. सजिलो छ कि छैन? क्वेसन आयो, तपाईँहरू अब ट्वा नपढ्नुहोस्, यहाँ स्वाट्ट लाएर दिमाग लाउनुहोस् कि भाइ म्यु त एउटैमा थियो, म्यु त पोलराइजेसन च्याप्टरमा गएपछि त्योमा थियो, होइन? यसो गरेर दिमाग लाउनुहोस् अनि एन्सर गर्न सकिन्छ। इफ तपाईँहरूलाई थाहा छैन भने म तपाईँहरूलाई थ्योरी पनि बुझाइसकेको, के अरे त्यो हल्का हल्का फर्मुला त्यता भनिसकेको छु, थ्योरी चाहिँ बुझाउन बाँकी छ। म लास्ट लास्टतिर थ्योरी राखिदिन्छु, हुन्छ? लास्ट लास्टतिर यो च्याप्टरको जुन लास्ट हुन्छ नि, क्वेसन गराएपछि म मालस लको र यो ब्रुस्टर्स लको थ्योरी पनि हालिदिन्छु, बुझ्नुहुन्छ, स्वाट्टै बुझ्नुहुन्छ। अहिले बुझ्नुभयो भने कुनै टेन्सन नलिनुहोस्। यस्तो धेरै हिसाबहरू छ साथीहरू हामीसँग, धेरै छ, एकदम इत्यादि हिसाबहरू छन्। त्यसै गरी क्वेसन नम्बर 16मा हेर्नुहोस् साथी, a linear polarized wave is always, a linear polarized wave is always, होइन, के हो, होइन? एउटा लिनियर पोलराइज्ड वेभ जहिले पनि कुन वेभ हुन्छ? कुनै पनि पोलराइज्ड वेभ छ, होइन, जसरी यो एउटा पोलराइजबाट पसेको यो कुनै वेभ भयो, होइन, वा यस्तो यस्तो पसेको कुनै वेभ भयो, त्यो जहिले पनि के हुन्छ? ट्रान्सभर्स वेभ हुन जान्छ। थाहा छै छैन यो कुरा? हो, थाहा थियो त, होइन? एउटा लिनियर पोलराइज्ड वेभ कुनै पनि जब पोलराइजेसनको कुरा आउँछ, कुनै पनि वेभ छ जुन पोलराइज भइसकेको छ, यो अनपोलराइज लाइट थियो, यो पोलराइजमा पसेर कुन वेभमा ट्रान्सफर हुन्छ? जहिले पनि याद गर्नुहोस्, ट्रान्सभर्स वेभमा। मैले धेरैचोटि पछाडि पनि भनिसकेको छु, पार्ट 2मा, पार्ट 1मा, होइन, अलवेज ट्रान्सभर्स वेभ हुन्छ, बुझ्नुभयो? जुन यो फिल्टर भएका रेजहरू हुन्छ नि, यो इमर्जेन्ट रेजहरू, त्यो ट्रान्सभर्स रेज हुन जान्छ। यही हो हाम्रो एन्सर, अ ट्रान्सभर्स वेभ। बुझ्नुभयो होला? बुझ्नु भएन भने कमेन्ट गर्ने। जुन क्वेसन बुझ्नु भएन नि, त्यो क्वेसनलाई म फेरि बुझाउने गरी अर्को पार्टमा हालिदिन्छु, ठिक छ? किनकि तपाईँहरूलाई, मलाई त थाहा छैन तपाईँहरूले कसरी बुझ्नुहुन्छ, होइन? सो मैले बेस्टबाट बेस्ट त ट्राई गरिरहेको छु तपाईँहरूलाई बुझाउनको लागि, ठिक छ? इफ मलाई त हल्का लागिरहेछ कि थाहा छ, यो भिडियो इफेक्टिभ नै छ जस्तो लाग्छ, किनकि अरू टिचरले के गर्छ, दुई चारवटा एमसिक्यू गराइदिन्छ, छोडिदिन्छ। म चाहिँ त्यस्तो गराउँदिनँ, होइन? तपाईँ कहीँ पनि जानु, कुनै पनि इन्स्टिट्युटमा जानु, म इन्स्टिट्युटको नाम लिँदिनँ, होइन, तर तपाईँ जानुहोस्, दुई चारभन्दा बढी क्वेसन गराउँदैन। तर यहाँ चाहिँ मैले तपाईँहरूलाई वेभ च्याप्टरकै 500 क्वेसन, जुन कि तपाईँहरूले एउटा सिङ्गो बुकमा 500 क्वेसन पाउनुहुन्न वेभ च्याप्टरको, होइन, 100भन्दा बढी क्वेसन हुँदैन, 116, 17, 18 क्वेसन हुन्छ। मैले 500वटा क्वेसन ल्याएको छु, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट खोजेर ल्याएको छु तपाईँहरूको लागि, ठिक छ? सो यहीँ बसेर ढुक्क लागेर पढ्नुहोस्, कहीँ ठाउँ जानु पर्दैन, तपाईँहरूले भट्किनु पर्दैन यो च्याप्टरको लागि। त्यसै गरी अर्को च्याप्टरको लागि पनि आउँछ, अर्को युनिट नै आउँछ एउटा, जसरी साथीहरूले भनिरहेको छ, भनिराख्नु भएको छ, करेन्ट एन्ड इलेक्ट्रिसिटीको ल्याइदिनु सर, त्यसको पनि आउँछ, दिनको दुईवटा भिडियो आउँछ ल स्योर, ठिक छ? ओके, यहाँ अपलोडिङमा प्रब्लम छ कि मेरो नोट नेटै स्लो छ क्या साथीहरू, नत्र भिडियो त कति बनिसकेको छ, कति बनिसकेको छ। यहाँ हेर्नुहोस्, sound wave can be polarized, true हो फल्स? ल भन्नुहोस्। साउन्ड वेभको क्वेसन आएको थियो पार्ट 2मा, याद छ? कसलाई याद छ? ल कसले हेरिरहेको छ कमेन्ट गर्ने। 17 नम्बर क्वेसन के भनेको छ? Sound wave can be polarized, हुनसक्छ? पोलराइज हुनसक्छ? हुन सक्छ? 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 सक्दैन, फल्स। किन? किनकि साउन्ड वेभ के हो? लङ्गिट्युडनल वेभ हो। अनि लङ्गिट्युडनल वेभमा त पोलराइजेसन अकर गर्दैन, कामै छैन पोलराइजेसनको लङ्गिट्युडनल वेभमा। खालि कुन वेभमा हो? ट्रान्सभर्स वेभमा हो, होइन, जुन कि पर्पेन्डिकुलर बसिरहेको हुन्छ। तर लङ्गिट्युडनल वेभ हो sound wave, so no use of polarize, होइन? सो पोलराइजेसनमा लङ्गिट्युडनल वेभको कामै हुँदैन। सो साउन्ड वेभको काम हुन्छ? Sound wave can be polarized? No, sound wave can't be polarise, ठिक छ? सो फल्स एन्सर, ठिक छ? यो चाहिँ मैले तपाईँको बेसिक आइडिया डेभलप गर्नको लागि मात्र ल्याएको 17 नम्बर क्वेसन। त्यसै गरी यहाँ तपाईँहरूलाई मैले भनेको छु, longitudinal wave can't be polarise as their directions is the same as it vibration. उनीहरूको डिरेक्सन उनीहरूको भाइब्रेसनसँगै हुन्छ क्या, बुझ्नुभयो? जसरी भाइब्रेट हुन्छ नि, त्यस्तै डिरेक्सन हुन्छ, बुझ्नुभयो? So longitudinal wave can't be direction के अरे कान्ट बी पोलराइज। यति कुरा दिमागमा राख्नुहोस्, longitudinal wave can't be polarize, longitudinal wave can't be polarise, बुझ्नुभयो? Transverse wave can only be polarize, ठिक छ? ट्रान्सभर्स वेभको थ्योरी प्रुभ गर्नेलाई भन्छ पोलराइजेसन क्या। ट्रान्सभर्स वेभ छ भनेर प्रुभ गर्नेलाई भन्छ पोलराइजेसन। यति कुरा बुझ्नुहोस्, ठिक छ? यो सठिक कुरा हो साथीहरू, longitudinal wave can't be polarize, ठिक छ? यति कुरा दिमागमा राख्नुहोस्, सिर्फ यति कुरा राख्नुहोस्, अनि कुनै पनि क्वेसन ट्याकल गर्नु सक्नुहुन्छ त्यस्तो खाले। ओके, अब हामी बढ्छौँ क्वेसन नम्बर 18तर्फ, ठिक छ? क्वेसनहरू राम्रो छ नि? तपाईँहरूले हेर्नु भएको क्वेसनहरू छ कि छैन? ल भन्नुहोस्। ल यहाँ 18 क्वेसन हेर्नुहोस्, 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 क्वेसन पढ्नुहोस् तपाईँहरू, म पढ्दिनँ। यो क्वेसनको एन्सर एकदम सठिक छ, तपाईँहरूले मुखले भन्नु सक्नुहुन्छ। ल भन्नुहोस्, फास्ट गर्नुहोस्। यो त फर्मुला बेस्ड क्वेसन हो। जसलाई जसलाई फर्मुला मैले भनेको छु, पार्ट 1 हेरेको छ, पार्ट 1 हेरेको छ, जसले जसले ठ्याक्कै भन्न सक्छ, जसले जसले मेरो पार्ट 1 हेर्नु भएको छ यो भिडियोको, त्यसले आरामले भ्याउनुहुन्छ यो question. According to the Brewster's law, the reflective index of, reflective index भनेको के हो? रिफ्लेक्टिभ इन्डेक्स भनेको सिम्बल कस्तो हो? म्यु। कसलाई याद छ? रिफ्लेक्टिभ इन्डेक्स भनेको म्यु हो कि होइन? हो नि। रिप्रेजेन्ट गर्ने अप्टिक्समा पढ्नु भएको छ छैन? 11 क्लास 12 क्लासमा त सर के के गरियो, के के गरियो होइन, के थाहा नि मलाई होइन। ल, रिफ्लेक्टिभ इन्डेक्स भनेको अब बुझ्नुहोस् म्यु, ठिक छ। According to the Brewster's law, Brewster's लको बारेमा मैले के भनेको थिएँ? दुईवटा महामन्त्र लेखाएको थिएँ, IP plus R equals to 90 degree। तपाईँहरूले यहाँ 10 चोटि भनिदिन्छु, एउटै फर्मुला यादै हुन्छ क्या, कहीँ जानै पर्दैन घोक्न सोक्न। ट्यान थिटा पी, यो दुईवटा महामन्त्र हो ब्रुस्टर्स लको होइन। सो यही फर्मुला बेस्ड क्वेसन हो, कुन फर्मुला हुन्छ एन्सर त्यही हुन्छ एन्सर। हेर्नुहोस् त के हुन्छ, according to the Brewster's law, the reflective index of the transparent medium is given by। तपाईँहरूलाई सिधा यो म्युको फर्मुला के हुन्छ भनेर सोधिरहेको छ क्या, सिधा हेर्नुहोस् न के छ र भन्नुहोस् त। यहाँ यो ठिटा भनेको आई पनि हुनसक्छ है, एङ्गल I पनि हुनसक्छ, इक्वल्स टु ठिटा भनेको त्यही हो है। सो यसको ठाउँमा आइरहेको छ, केही प्रब्लम छैन। हेर्नुहोस् त, mu equals to tan IP हुन्छ कि हुँदैन? यहाँ यसको ठाउँमा आई पनि हुनसक्छ, नो म्याटर, ठिटा पनि लेख्नुहोस् आई पनि लेखिदिनुहोस्, कुनै मतलब हुँदैन, त्यही भनेको हो। Mu equals to tan IP खासै लेखिन्छ I incident है। ल यहाँ हेर्नुहोस् त, एङ्गल अफ पोलराइज के। सो म्युको फर्मुला सोधिरहेको छ यहाँ होइन, रिफ्लेक्टिभ इन्डेक्सको फर्मुला सोधिरहेको छ भनेको त म्युको फर्मुला सोधिरहेको छ। रियल फर्मुला कुन हो भन्नुहोस् त? ब्रिटिस के अरे ब्रिटिस भन्नु छ, ब्रुस्टर एङ्गलको फर्मुला के हो भन्नुहोस्? कसलाई याद छ? कसलाई याद छ? फास्ट भन्नुहोस्। हो, भेरी गुड, सबजनाले भनिरहेको छ। ल very nice, very nice, A number answer हो, mu equals to tan IP, ठिक छ। यहाँ हेर्नुहोस् न, ठिक छ। कोही यस्तै क्वेसन आउने साथी, योभन्दा डिफिकल्ट क्वेसन आउँदैन। तपाईँहरूले जे दिमागमा सोच्नुहुन्छ नि एकदम डिफिकल्ट डिफिकल्ट क्वेसन आउँछ यो टपिकबाट, अह त्यस्तो गाह्रो आउँदै आउँदैन, योभन्दा टफ क्वेसन हुँदै हुँदैन। म जतिवटा क्वेसन ल्याएको छु नि यसलाई आरामले प्र्याक्टिस गर्नु, दुई तिनचोटि यो भिडियोलाई हेर्नुहोस् होइन आरामले। तपाईँहरूले कुनै पनि बुक पढ्नै जानु पर्दैन, न थ्योरी पढ्नुपर्छ न प्र्याक्टिकल न केही न क्वेसन, ठिक छ। खालि यो भिडियो हेरिदिनुहोस्, आरामले पुग्छ। फ्लोमा जानुहोस्, फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोस् होइन, जतिवटा पोर्सन पार्ट बनाउनुहोस् होइन, मतलब छैन, तपाईँहरूको च्याप्टर आरामले क्लियर हुन्छ, ठिक छ। कुनै पनि कम्पिटेटिभ इक्जामको प्रिपेरेसन गरिराख्नु छ भने आरामले फ्लोबाट आउनुहोस्, आरामले बुझ्नुहुन्छ, यो मेरो ग्यारेन्टी हो। ओके, यहाँ हेर्नुहोस् 90 नम्बरको, Polarized glass is use in sun glass because, हेर्नुहोस् त पोलराइज जुन ग्लास हुन्छ नि, हामीले ग्लासलाई चाहिँ पोलराइज ग्लासलाई होइन, कुनै पनि ग्लासलाई हामीले पोलराइज गर्छौँ होइन, अनि सन ग्लासेसहरूमा युज गर्छौँ, किन, के को कारण, के यसले अब हेर्नुहोस् त के को कारण, यहाँ कारण देखाउनुपर्छ। It reduce the light intensity to half an account of on polarization हो। It is fashionable, no, fashionable त पक्कै होइन। It has good colour हुँदै होइन। It is cheaper हुँदै होइन। यही हो, के गर्छ उसले, लाइटको इन्टेन्सिटी घटाइदिन्छ। साथीहरू तपाईँहरूले गगल्स लाउनु भयो होला होइन, गगल्समा इफ धेरै महँगो महँगो गगल्स लाउनुहुन्छ भने तपाईँहरूलाई थाहा होला होइन, धनी एच होइन, तपाईँहरूले महँगो महँगो गगल्स लाउनुहुन्छ भने तपाईँहरूलाई थाहा होला होइन, निलो पहेँलो होइन, त्यसले पोलराइजेसन, त्यहाँ पोलराइज ग्लासहरू युज भएको हुन्छ क्या, जुन कि इन्टेन्सिटी अफ लाइटलाई कन्ट्रोल गर्छ क्या, लेस बनाइदिन्छ, रिड्युस गरिदिन्छ क्या। हाई इन्टेन्सिटीको सूर्यको किरणहरू आइरहेको हुन्छ नि, सूर्यको किरणहरू हाई एकदम तेज सूर्यको किरणलाई एकदम लो बनाइदिन्छ, लेस बनाइदिन्छ, रिड्युस गरिदिन्छ क्या त्यसको इन्टेन्सिटी। अनि हामीले आँखा नझिम्काइकन सूर्यलाई हेर्न सक्छौँ नि, याद छ नि तपाईँहरूले, गगल्स लगाएर हेर्नुहोस् महँगो खालको होइन, 5, 6, 10 हजारको होइन, अनि मजाले सूर्यलाई हेर्न मिल्छ, किनकि त्यसले it reduce the light intensity to half and account of polarization, ठिक छ। यो हो हाम्रो एन्सर। यो फेसनेबल होइन फेरि, ए चस्मा लाएको छ हिरो पारामा हिँडेको छ त्यो होइन फेरि, त्यसको लागि त हुँदै होइन, बुझ्नुभयो। साइन्टिस्टहरूले स्पेसली पोलराइज ग्लासहरू युज गर्छ, साइन्टिस्टले के नि हामीले पनि युज गर्छौँ नि होइन, हामी पनि धनी भएको छोरो होइन त होइन। सो ल हेर्नुहोस् यहाँ 20 नम्बरको होइन, 20 नम्बर क्वेसन हेर्नुहोस् त, थ्रु which character, ए तपाईँहरू पढ्नुहोस्, म कहाँ पढिरहेको छु, थ्रु which characters, ल पढ्नुहोस् पढ्नुहोस्, क्वेसन पढ्नुहोस्, एन्सर भन्नुहोस्, क्वेसन पढ्नुहोस्, एन्सर भन्नुहोस्, फास्ट, टक टक्क टक टक, ठिक ठिक, फास्ट फास्ट, हो आइसक्यो एन्सर, कसै कसैको आइसक्यो, ल कसै कसैले भनिसक्यो सर यो त पोलराइजेसन च्याप्टर हो, पोलराइजेसन च्याप्टर हो भने पोलराइजेसन एन्सर हुन्छ होइन, सोचिराख्नु होला त्यही हुनसक्छ। अब म पढ्छु है क्वेसन, ठिक छ, पढ्नुभयो, एन्सर भनिसक्नुभयो, okay. Through which character we can distinguish the light wave from sound wave? Light wave र साउन्ड वेभ कसरी फरक छ? लाइट वेभ र साउन्ड वेभ हुन दुवै वेभ वेभ हो, तर लाइट वेभ र साउन्ड वेभ कसरी फरक छ एक अर्कामा? केले डिस्टिङ्ग्विस गरिदियो, केले सेपरेट गरिदियो, कुन थ्योरीले सेपरेट गरिदियो, कुन फेनोमेननले सेपरेट गरिदियो? एउटै फेनोमेनन छ साथीहरू, त्यो हो पोलराइजेसन। जब दुनियाँमा पोलराइजेसन आयो नि तब महा के भनौँ न एकदम अचम्म भयो क्या साइन्टिस्टहरू, is it possible भनेर साइन्टिस्टहरूले अनुमान गर्न थाल्यो कि। सो साउन्ड वेभ र लाइट वेभलाई सेपरेट गर्ने होइन, यो लङ्गिट्युडनल वेभ बनाइदिने र यो चाहिँ ट्रान्सभर्स वेभमा परिवर्तन गरिदिने, यो एउटा थ्योरी छ जुन छ पोलराइजेसन। ठिक छ, एन्सर भयो पोलराइजेसन। ठिक छ, कसैलाई दुःख त लागेको छैन नि, कसैलाई केही पीडा त भएको छैन नि यो एन्सर सुनेर? Okay, through which character we can distinguish the, distinguish भनेको डिफ्रेन्स कसरी हामी निकाल्न सक्छौँ, कुन फेनोमेनबाट हामीले डिफ्रेन्स गर्न सक्छौँ साउन्ड वेभमा र लाइट वेभमा, यो पोलराइजेसनबाट। ठिक छ, किनकि लाइट वेभ चाहिँ पोलराइज हुन सक्छ, साउन्ड वेभ चाहिँ पोलराइज हुन सक्दैन। ठिक छ, यही हो। त्यसै गरी क्वेसन नम्बर 21मा गर्ने कि आज गर्ने कि नेक्स्ट पार्टमा गर्ने साथीहरू? नेक्स्ट पार्टमा गर्ने? ओके, नेक्स्ट पार्टमा गर्ने। ठिक छ, 20 नम्बरबाट हामी नेक्स्ट पार्टमा गर्छौँ साथीहरू, किनकि निकै नै भिडियो लामो भइसक्यो होइन। तपाईँहरूलाई भिडियो मन परिरहेको छ भने पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोस्, ताकि अरू च्याप्टरको पनि ल्याइदिनुहोस्, कुन च्याप्टरको ल्याउँदा बेटर हुन्छ भनेर तपाईँहरू मलाई सजेस्ट गर्नु अनि तपाईँहरूले मलाई मोटिभेट गर्नु। पक्कै पनि भिडियो आउनेछ, तपाईँहरूको मोटिभेसनले म काम गर्नेछु। Thank you, bye bye.